वरिष्ठ अधिवक्ता एक राज भण्डारी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय कान्तिपुर र कैलाश सिरोहियाको कहीँ कतै इच्छा विपरीत कसैले पनि काम गर्छ भनेदेखि स्वतन्त्र प्रेसमाथिको आक्रमण हो भन्ने बुझाइ एउटा ठूलो शक्तिबाट प्रभावित भइरहेको छ एकातर्फ। अर्कोतर्फ यो सिरोहियाले त देशको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चौतर्फी कब्जा गरेर राज्यलाई नै बन्धक बनाएको छ, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, कहीँ कतै भ्रष्टाचार विरुद्ध लाग्नेहरूलाई पनि उसको इच्छाको बाटोमा हिँड्नको लागि बाध्य गराइरहेको छ भन्ने आरोपका बीच लामो समय भयो यस विषयमा चर्चा भएको। कुनै पनि सत्ताले उनका सम्बन्धमा अनुसन्धान गर्न सकेन। यद्यपि आरोप चाहिँ काङ्ग्रेस बाहेक हरेक पार्टीले लगाएको देखिन्छ। यस बीचमा रासोपा सहितको गठबन्धनको सरकारले कैलाश सिरोहियामाथि अनुसन्धानका लागि पक्राउ नै गर्यो। त्यस पछाडि छरपष्ट हुने गरी शक्ति राष्ट्रहरूका अभिव्यक्तिहरू आएका छन्। एमनेस्टी इन्टरनेसनलका अधिकारीहरू समेत नेपालमै आएर उनका सम्बन्धमा तत्काल रिहाई गर्नुपर्ने भनेर दबाब दिइसकेको अवस्था छ। यहाँबाट प्रवेश गरौँ न, यो कैलाश सिरोहियाको प्रकरण के हो? उनलाई पक्राउ गर्ने बित्तिकै उपचारका लागि भनेर छोडिएको समाचार पनि छ। तपाईँको दृष्टिकोण यहाँबाट हेरौँ न, अनि कानुनी विधि र व्यवस्थामा हामी प्रवेश गर्नेछौँ।
सरकारको पक्षमा लेखिदियो भने ऊप्रति खुसी हुन्छ र उसले जतिसुकै कानुन उल्लङ्घन गरे पनि उसलाई क्षम्य हुन्छ र उसलाई कारबाही अगाडि बढ्दैन। जस्तो उदाहरणको लागि यही नै हो, जब उसको विरुद्धमा लेख्छ त्यसपछि ऊ खन्निन्छ। यो पनि यसको एउटा उदाहरण हो। राजनीतिक दल यसमा मुछ्या छैनन् र सरकार मुछ्या छैन रे। सरकार त राजनीतिक दलको न हो। बहुदलीय व्यवस्थामा सरकारमा कुनै राजनीतिक दल छ, त्यो दलदेखि रिस उठेको थियो उसलाई, अहिले पक्राउ गर्यो। यो प्रतिपक्षमा हुन्छ, फेरि अर्को स्थिति आउँछ। त्यस कारण कानुनको परिपालनै हुँदैन। राज्यले सरकारले कानुनै मान्दैन, उसलाई मन परेको बेला हो नि कानुन मान्ने त। र मुद्दा चलिसकेपछि अदालतले त्यो दोषी वा निर्दोष प्रमाणको आधारमा उसले फैसला गर्ने विषय हो।
उहाँहरूको नाम देशभरि आएको छ। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, संसदको एउटा सदस्य गीता बस्नेतलाई पक्राउ पुर्जी जारी हुन्छ।
एउटा नागरिकता भइसकेपछि त्यो नागरिकलाई दबाएर लुकाएर त्यसलाई नदेखाएर ढाँटेर अर्को नागरिकता लिनु भनेको कृत्य काम हो। त्यो जालसाजीपूर्ण काम हो। त्यो सरकारी कागजपत्रलाई कृत्य गरेको ढाँटेको हो, त्यो अपराध हुन्छ। त्यो यदि कसैले गरेको कुरा आउँछ भने सरकारले तुरुन्तै त्यसलाई छानबिन गरिहाल्नुपर्छ, आवश्यक परे नियन्त्रणमा लिएर पक्राउ गरेर थुनामा राखेर अनुसन्धान गरेर मुद्दा चलाउनुपर्छ। कुनै व्यक्तिलाई पक्राउ गर्नु अचम्मको कुरा होइन। एउटा आम सडकबाट जब यस्ता प्रश्नहरू उठ्दै जान्छन्, प्रश्नहरूको हल हुँदैन, जनताले ठिक ढङ्गको जवाब पाउन सक्दैनन्, यो एउटा सानो विद्रोहको झिल्का हुनसक्छ। यसले धेरै ठुलो क्षेत्र ओगटेर यसले एउटा विद्रोहको रूप लिन पनि सक्छ। किनभने यो क्षेत्रमा मात्रै त अराजक छैन, हरेक ठाउँमा अराजक छ। यही एउटा विषय मात्रै होइन। तपाईँ सत्य निरूपण तथा मेलमिलाप आयोग अर्थात् टिआर सम्बन्धी विधेयक नबनेको आज एक वर्ष भयो, प्रश्न उठाएको छैनन् मान्छे त सडकमा उठाइछन् त। सहकारीमा व्यथिति भयो, सहकारी त सरकारमा बस्ने मन्त्रीले नै डुबाए भन्ने प्रश्न उठेको छ। सडकमा त मान्छे आइराखेका छन् त। बिस्तारै बिस्तारै सडकमा मान्छे आउँदै गयो भने विद्रोहको रूप लिन सक्छ र सल्किन सक्छ। एउटा विधि यो हो, त्यसले एउटा अगाडि लान्छ, भत्काउँछ, सारा गर्छ, तर फेरि एउटा ठिक ट्र्याक पहिलेर फेरि एउटा परिवर्तनको लागि दिशामा अगाडि बढ्छ। पक्राउ गर्ने पनि विधिहरू छन्, कसरी जसरी पाए तसरी पुलिसले झ्याप्प समाउन पाउँदैन, त्यसका केही प्रक्रियाहरू छन्। उनीसँग सोधपुछ गर्ने भन्ने प्रक्रियाहरू छन्, कानुनले तोकेका छ। पक्राउ गर्दाखेरि दुईवटा विधि हुन्छन्। एउटा तत्काल पक्राउ नगरी नहुने परिस्थिति भयो र तत्काल कुनै समय छैन, हिँड्दा हिँड्दै घुम्दा घुम्दै नगरी नहुने भयो भने त्यसलाई जरुरी पुर्जी दिएर पक्राउ गरिन्छ। अर्को विधि के हुन्छ भने चाहिँ पहिले नै उनको बारेमा उजुरी आछ, पुलिसले छानबिन गर्दैछ, अब त्यसलाई समात्नु पर्यो। त्यसको लागि सबभन्दा पहिला अदालतमा त्यो मुद्दा हेर्ने जुरिस्डिक्सन प्राप्त अदालत हुन्छ, त्यहाँ गएर फलाना मान्छेमाथि हामीलाई आशंका भयो यो अपराध गरेको अथवा दुईवटा नागरिकता लिएको हामीलाई आशंका छ, त्यसमा उजुरी पनि आछ, ती मान्छेलाई पक्राउ गर्ने अनुमति पाऊँ, हामी अनुसन्धान गर्छौँ भनेर सम्बन्धित क्षेत्राधिकार भएको अदालतको न्यायाधीश समक्ष निवेदन दिएर न्यायाधीशले अनि आदेश दिनुपर्छ पक्राउ गरिदिएको, त्यसपछि त्यसलाई पक्राउ गर्न पाइन्छ। यो दुईवटा विधि बाहेक अरू पक्राउ गर्ने तरिका हुँदैन। उनलाई चलाउनै पाइन्न, यो गलत कुरा हो। उनलाई छुनै पाइन्न, यो गलत कुरा हो। उनलाई पुर्जी दिनै पाइन्न, त्यो पनि गलत हो। पक्राउ गर्न पाइन्न पनि गलत हो। प्राइमा फेसी रूपमा सोधपुछ गर्दाखेरि अभियोग लगाइएको विषयमा यिनको संलग्नता छ भन्ने सामान्य आधार देखियो भने पनि अलि धेरै दिनसम्म थुनामा राखेर अनुसन्धान गर्ने, त्यसको लागि पनि विधि प्रक्रिया छ। त्योभन्दा गहिरो अनुसन्धान गर्नु पर्यो भने पनि थुनामा राखेर गर्न सकिने कानुनहरू छन्। राजनीतिक इमान्दारितै भएन, राजनीतिक संस्कार नै भएन, त्यसकारण यसलाई दुईटा कुरा हुन्छ। एउटा पात्र सही हुनुपर्छ, त्यो आदर्शवादी कुरा हो। पात्र सही हुन्छ तपाईँले पनि चाहनुहुन्छ, मैले भइदिएन त के गर्नुहुन्छ। तर मान्छेले बनाउन सक्ने कुरा पद्धति हो, मान्छेले बनाउन सक्ने कुरा पद्धति हो।
नेपाली काङ्ग्रेसले
पद्धतिलाई ठिक ढङ्गले बनाइयो भने कमसेकम पद्धतिले गलत पात्रलाई फ्याल्ने, त्यसलाई चाहिँ कि हतोत्साही पार्ने र सही पात्रलाई अवसर दिने र सही पात्रलाई काम गर्ने वातावरण बनाउने मिल्ने खालका हामीले चाहिने पद्धति निर्माण गऱ्यौँ भने हुन्छ। त्यसकारण पद्धति र पात्रको अन्तर सम्बन्ध हुन्छ। यो राजनीतिसँग जोडिएको विषय किनभने अर्को एउटा दलले त्यसप्रति असहमति जनाइराखेको स्थिति छ, त्यसले हो त्यही विषयमा संसद अवरुद्ध छ।
अर्को दलले भनेको नेपाली काङ्ग्रेसले
त्यो विषयलाई बढीभन्दा बढी उछालेर कान्तिपुरमा समाचार छापामा आइराखेका विषयवस्तु पनि हो अथवा टेलिभिजनमा
कान्तिपुर मात्र होइन, 2 दर्जन मिडियाका सम्पादक र मालिकहरूले संयुक्त रूपमा ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाइसके
र देशभरि त्यसभन्दा अगाडि गृहमन्त्रीले 12 भाइ भनेर उनी समेतलाई पहिले चाहिँ दोषारोपण गरेर मिडियामा आएका कुरा पनि थिए। यदि यही विषयमा उहाँलाई पक्राउ गर्नु थियो भने जुन बेला यो कुरा बाहिर आएको थियो त्यही बेला पक्राउ गर्नु पर्थ्यो।
कुरा रह्यो।
कुनै मान्छेले अपराध गरेको छ भन्ने कुरा थाहा पाई थाहा पाई त्यसलाई छोड्ने र अनुसन्धान नगर्ने कुरा गलत कुरा हो। सरकारलाई त्यो अधिकार हुँदैन नि। त्यो बेला थाहा नभएर पक्राउ नगर्नु एउटा कुरो हो। थाहा नभएर त फौजदारी मुद्दामा त्यसका हदम्याद हुन्छन्, हदम्याद नभएका विषयमा जहिलेसुकै पक्राउ गरेर अनुसन्धान गर्न सकिन्छ, त्यो गलत भयो भन्ने कुरा हो।
सिरोहिया पत्रकार कि मिडिया व्यवसायी?
ती पत्रकार भन्दा पनि मिडिया व्यवसायी हुन् भन्ने मेरो बुझाइमा त्यो हो। यो छुट्याउनै आवश्यक हो।
अब म मिडिया व्यवसायी पनि हो, म मेन पावर पनि चलाउँछु हो भनेदेखि म कुन नामबाट चाहिँ परिचय लिएर जाँदा फाइदा हुन्छ भनेर दुइटै नाम भजाउन पाउने भयो नि होइन? अब जस्तो कैलाश सिरोहियाको एउटा मिडिया पनि छ, अन्य व्यवसाय पनि रहेछ नि त उनको, बिमा कम्पनीदेखि लिएर।
मेन पावर व्यवसाय पनि गर्छु र पत्रकार पनि गर्छु भन्ने विषय तपाईँले भने जस्तै अब सबै भूमिका निर्वाह गर्ने हामी कहाँ त्यो त छ त, फेरि के गर्नुहुन्छ छ। त्यसो भए त यो व्यथिति र व्यवस्थित अव्यवस्था आइराखेको छ नि। त्यो सञ्चार क्षेत्रमा मात्रै होइन, त्यो अरू अरू व्यवसायमा पनि सबै क्षेत्रमा एउटा अराजकको स्थिति पछिल्लो चरणमा छ। त्यो पाउँदैन हुन सकिँदैन।
अनि सर यसो पनि भन्छन् नि, यो कैलाश सिरोहिया नाम गरेको व्यक्तिको कान्तिपुर मिडिया ग्रुप जो छ त्यसले प्रभावमा पारेर कानुनै संशोधन गरेर छापा पनि सञ्चालन गर्ने, टेलिभिजन पनि सञ्चालन गर्ने, एफएम पनि सञ्चालन गर्ने, अनलाइन पनि सञ्चालन गर्ने, फेसबुक युट्युबमा उसैको साम्राज्य, व्यवस्थापिकादेखि लिएर कार्यपालिका न्यायपालिका समग्र उसका मान्छे, यो त अति नै भयो। यसलाई ठेगान लाउनको लागि र नागरिकहरूले साँच्चै निष्पक्ष र सत्य सूचना पाउने वातावरण, प्रतिस्पर्धी सञ्चार क्षेत्र निर्माण गर्नका लागि यो तहको ठोकाइ ठिकै छ भनेर पनि भन्छन् नि।
सरकार कहाँ चुक्यो भने जुन बेला उनको बारेमा अलि पहिले नै प्रश्न उठेको थियो त्यसै बेला पक्राउ नगरिकन अहिले राजनीतिक दाउपेच र सरकार ढाल्ने अथवा बनाउने अथवा समीकरणका जुन चर्चाहरू चलिरहेछन्, अहिले संसद अवरुद्ध भइरहेछ नि, यही बेला र गृहमन्त्रीको बारेमा प्रश्न उठिराखेको बेला जुन ढङ्गले पक्राउ गरियो यही हो सरकार चुकेको। आचार संहिता उल्लङ्घन गरेर उसले धेरै व्यवसाय सञ्चालन गर्यो। एकछिनलाई मान्नुहोस् तपाईँले वैदेशिक रोजगार सञ्चालन गर्यो वा मिडिया चलायो वा कम्पनी चलायो वा समाचारका कुराहरू लेख्यो अथवा अरू अरू विषयहरू जो आचार संहिताका उल्लङ्घन हुन्छन्। कान्तिपुर पछाडि लायो भने सबलाई सिद्ध्याउँछ भन्ने किसिमको एउटा आशंका, एउटा डर, एउटा हाउगुजी। अर्को देखाउने बेला उनका नागरिकता दुईटा छन्, यही विषयबाट हात हालौँ र यसबाट यिनलाई ठिउर्याउनुपर्छ भन्ने जुन सोचका साथ राज्यले हात हालेको छ नि, त्यो विवादित भयो जस्तो लाग्छ मलाई। आचार संहिता उल्लङ्घन गरेका छन्। आचार संहिताको पनि त कानुन छ नि त, त्यस अन्तर्गत पनि कारवाही गर्न सकिन्छ नि त, सकिँदैन? किन त्यो त्यसरी स्वाभाविक छ।
तर कानुनै उनले आफू अनुकूल बनाइसक्यो।
अहिले अन्तर्राष्ट्रिय रूपमा अथवा राष्ट्रिय रूपमा भन्ने ग्लोबलाइजेसनको दुनियाँ छ। नेपालमा नेपालको अर्थतन्त्र, राजनीति, विकास सबैमा एजेन्टहरूको ठुलो भूमिका छ भनिन्छ। एजेन्ट सबै ठाउँमा एजेन्ट, राजनीतिक नियुक्तिहरूमा एजेन्ट, संसद चलाउँदाखेरि त्यहाँ कानुन बनाइएन कुरामा पनि एजेन्ट अथवा दलालहरूकै वर्चस्व सबै ठाउँमा छ भनिन्छ। हुनसक्छ त्यहाँ पनि छिर्या होला, त्यस मार्फत पनि दलालहरू आइराखेका होला, तर त्यसको पहिचान गरेर अगाडि बढ्नु पर्यो नि त, त्यो हो नि त कुरा। अनि त्यसले सबै त्यसैले गर्यो भन्दैमा अनि त्यसपछि दुईवटा नागरिकताको कुरो झिकेर गर्नु कुरा गलत हो। तर दुईवटा नागरिकताको विषयमा उनी अपराधी हुन् भने समयमा पक्राउ गर्ने, अनुसन्धान गर्ने, उनलाई कानुनको दायरामा ल्याउन कसैले रोक्दैन, गर्नुपर्छ। त्यो गर्ने सरकारको दायित्व हो, गर्नै पर्ने कुरा हो।
अब यो
राज्यको लागि सबै नागरिक बराबर हुन्।
जब कानुन कसैले उल्लङ्घन गर्छ भने कानुनको दायरामा ल्याउनु पनि राज्यको कर्तव्य।
एकातर्फ उनलाई गिरफ्तार गरेर अनुसन्धान अगाडि बढाइएको कारण भनेको उनले नागरिकता सम्बन्धी कसुर गर्ने भन्ने अभियोगका आधारमा हो नि, तर यसलाई त मिडियामाथिको आक्रमण, समाचार लेखेकै कारण पक्राउ गरियो भन्ने तरिकाले समाचार बनाउनु त्यो पनि कहीँ कतै पत्रकारिताको धर्म अन्तर्गत पर्छ।
तपाईँले हो नै सबै ठाउँ हालेको छ नि त उसले बिमादेखि हो तपाईँले भने ठिक हो।
बिमादेखि लिएर अन्य व्यवसाय जो मिडियाभन्दा फरक।
त्यसले गर्दाखेरि त्यसको बारेमा पनि प्रश्न उठिराखेका छन् एकातिर, त्यो पनि एकातिर कुरो उठ्यो। अर्कोतिर देशको राजनीति उथलपुथल पार्ने पनि तपाईँको न्यायालयमा उसलाई हात हाल्यो अथवा अन्त कतै हात हाल्यो भने ओहो कान्तिपुर लागेकै यसो गर्छ उसो गर्छ भन्ने ढङ्गले कुराहरू नआएका होइनन्। त्यो खाल लिएर र कतिपय ठाउँमा कान्तिपुरले अधिकारको दुरुपयोग गरेको, पत्रकारिताको आचार संहिता उल्लङ्घन गरेका विषयवस्तु पनि नआएका होइनन्। तर सरकार त चुप लाग्यो नि त। त्यो बेला सरकारले हात हाल्नु पर्दैन थियो, त्यो बेला कान्तिपुरलाई ठिक पार्नु पर्दैन थियो। त्यसले टेलिभिजन कसरी चलाएको छ, छापा कसरी चलाएको छ, होइन रेडियो कसरी चलाएको छ, अरू पनि के के व्यवसाय छन्, त्यसको बारेमा छानबिन गर्ने पनि त निकाय छ, निकाय छैन त्यसको बारेमा छ, त्यसको बारेमा केही नगर्ने
अब यसो भन्न सकिँदैन, जुन बेला विषयहरू उठान भए त्यस बेलाको सत्ता कि त कान्तिपुरसँग डरायो कि त कान्तिपुरको प्रभावमा थिए, दुईटा कुरा त रह्यो नि।
प्रभाव पर्यो। एकदम सही हो, दुईटा कुरा रह्यो
अब तपाईँ भनिदिनुहोस् त, यो प्रवृत्तिको कुरा हुँदैछ है, कान्तिपुरलाई खुइल्याउने मात्र होइन, यो त एउटा प्रवृत्ति हो नि त।
होइन हो।
कान्तिपुर जस्तै अन्नपूर्ण होला, अर्को जन्मिएला।
अचम्मको कुरा के हो भने कुनै व्यक्तिमाथि आग्रह र पूर्वाग्रह राखेर राज्यको निकाय जो तोकिएको अधिकारीभन्दा माथिल्लो तहमा जसलाई त्यो पक्राउ गर्ने अधिकार हुँदैन, उसको सिधै आदेशमा पक्राउ गरिएको कुरा भावनाले
यस्ता मिडियाहरू जो अनुचित लाभ हासिल गर्नको लागि समग्र सञ्चार क्षेत्रको दुरुपयोग गरिरहेका छन् यदि भनेदेखि
कानुनको परिपालना गर्नुपर्छ, जुन कुरो सम्भव देखिन्न अहिलेको राजनीतिक परिवेशमा। कानुनको परिपालना हरेकले आफ्नो स्वार्थको उसमा गर्छन्, आधारमा गर्छन्। जस्तो उदाहरणको लागि कुनै अहिले सरकारमा छ, अर्को प्रतिपक्षमा छ, तर मलाई के लाग्छ भने सरकार कानुन सम्मत गर्नै सक्दैन। यदि कानुनको परिपालना सरकारले गर्नु, सरकार टिक्दै टिक्दैन नि।
सर, यहाँ त अमेरिकन दूतावासले पनि भोलिका दिनमा कान्तिपुर जस्ता मिडिया जो शक्तिशाली छन्, नेपालको समग्र राज्य व्यवस्थालाई प्रभावमा पार्न सक्छन्, उनीहरूलाई हातमा लिनुपर्छ भन्ने बुझाइकै आधारमा हुनुपर्छ, उसले पनि एउटा विज्ञप्ति जारी गर्यो। अर्को एमनेस्टी इन्टरनेसनल, त्यसले समेत नागरिकता सम्बन्धी कसुरमा चाहिँ जोडिएका भनेर अनुसन्धान जारी जो भइरहेको छ सिरोहियाका सम्बन्धमा, त्यो पक्राउ पनि गलत हो भन्ने हिसाबले सिरोहियाकै पक्षमा बुझाइ हुने गरी अभिव्यक्ति दिए।
त्यो पनि अब यस्तो हुन्छ, एकछिनलाई मान्नुहोस्, म एउटा अर्को उदाहरण दिउँ।
यो के हो?
संविधानमा के भन्छ? शिक्षा निःशुल्क भन्छ। शिक्षा निःशुल्क भन्छ नि प्रत्येक व्यक्तिलाई, स्वास्थ्य निःशुल्क भन्छ। उसो भए निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य छ भने भन्छ संविधानमा, त्यो कुरा कार्यान्वयन गर्छु भन्छ र व्यक्तिलाई मौलिक हकको रूपमा राखिदियो, आधारभूत मौलिक हक हुन्छ भनिदियो। तर त्यो लागू गर्नको लागि के गर्नु पर्यो? निजी विद्यालयलाई हतोत्साही पार्नु पर्यो, निजी अस्पतालहरूलाई क्यान्सल गरेर सबै सहकारी अथवा सरकारबाट चलाउनु पर्यो। त्यो कानुन बनाउन सक्छ सरकारले? त्यो नबनाउनु भनेको कानुनको उल्लङ्घन, संविधानको उल्लङ्घन हो कि होइन? यदि सरकारले त्यो बनायो भने सरकार भोलि ढल्छ, तुरुन्तै ढल्छ। यदि नबनाउने हो भने तपाईँलाई अर्को प्रश्न मलाई सोधिहाल्नुहुन्छ अहिले, उसो भए संविधानमा किन लेखेको, कानुनमा त्यस्तो नलागु गर्ने कुरा किन लेखेको भन्नुभयो भने चाहिँ त्यो नलेख्ने हो भने त संविधान फेरि संविधान हुँदैन, कानुन कानुन हुँदैन, त्यसले इन्टरनेसनल रिकग्नेसन प्राप्त गर्न सक्दैन। त्यो डरले पनि यो संविधानमा दुनियाँका अरू अत्यन्त मानवाधिकारको क्षेत्रमा उत्कृष्ट भएका संविधानको सिखो गरेर यहाँ संविधानमा लेखिन्छ, तर कार्यान्वयन गर्दाखेरि लागू गर्ने भने यो सरकार ढलिहाल्छ नि। अहिले नै यही एउटा मिडियाको कुराले गर्दाखेरि यहाँ सरकार हल्लिराख्ने स्थिति आइरहेको छ, छैन।
त्यसो भए सर, त्यसो भए
यो भनेको त यो देश कसले चलाइरहेछ? कानुनको परिपालना गरेपछि न ठिक ढङ्गले तपाईँको सिस्टम चल्छ, सबैमा एउटा एउटा मापदण्ड त हुन्छ नि त। यो पक्राउ पूर्वाग्रह हो कि होइन भन्ने कुराको निर्क्योल त अदालतले गर्छ। हालाकि अदालतले गलत गरे पनि मान्नुपर्छ अदालतको आदेश र फैसला, तर सिस्टम त सिस्टम हो नि। यदि सिस्टम मान्ने हो भने एउटा तरिका त्यो हो, अदालतले जे बोल्छ त्यसलाई त मान्नु पर्यो नि। यदि अदालतले गलत बोल्यो भने त फेरि अदालतलाई पनि त कानुन लाग्ने ठाउँ छ, अदालतले पनि जे मन लाग्यो त्यही बोले त हुँदैन।
अदालतलाई कानुन लाग्ने ठाउँ त छ, तर आजको इतिहाससम्मको इतिहासमा कहीँ कतै लागेको देखिँदैन है।
छैन, कसै लागेन। दुई तिनजना प्रधान न्यायाधीशलाई महाभियोगको प्रस्ताव संसदमा गयो, त्यहीँ तुइयो, बार्गेनिङकै लागिरहेछ।
उही त्यो पनि बार्गेनिङकै लागिरहेछ।
अहिले पनि होइन, दुनियाँभरि हेर्नुहोस्, अहिले पनि त्यो महाभियोगको प्रस्ताव कहाँ छ त्यो थाहा छैन, हेर्नुहोस्, त्यसलाई टुङ्ग्याएका पनि छैनन्। त्यस कारण यो देखाउने दाँत मात्रै हो।
त्यसरी त आज होल हाम्रो राजनीतिक पद्धतिमा खास गरी संविधानमा 8 वर्ष संविधानका प्रयोगका भए। यो 8 वर्षमा यो गतिविधि देख्दाखेरि त संविधान त एक्सर्साइज गऱ्यौँ त हामीले 8 वर्षभन्दा निकै हो नि, दशक पुग्न लाग्यो नि। तर यो बेला सही ढङ्गले संविधान त अगाडि बढेको देखिएन। उसो भए समस्या केमा हो? संविधानमा अथवा संविधानले व्यवस्था गरेको राजनीतिक पद्धतिमा समस्या हो कि संविधान र राजनीतिक पद्धति सञ्चालन गर्ने पात्रहरूको समस्या हो? के को समस्या हो? यो पनि त छलफल र निर्क्योल त गर्नुपर्ने हुन्छ, जनताले त बुझिरहेछ।
अब एउटा घटना हामीले यो मिडिया क्षेत्रकै एउटा मिडियाको नाममा दलाली गरिरहेको हुन्छ सर हेर्दा समाजमा है। अर्को भनेको चिकित्सा क्षेत्रमा व्यवसाय गर्छु भन्ने मान्छेले पनि त्यहाँ माफियागिरी धन्दा चलाइरहेको छ। शिक्षाको चाहिँ उत्थान गर्छु भनेर कति पवित्र पेसा छ नि हैन, त्यसमा पनि तपाईँको धन्दै सञ्चालन छ। पछिल्लै आँकडा हेर्ने हो भनेदेखि 4 दर्जनभन्दा बढीको सङ्ख्यामा इन्डियन दूतावासले अनधिकृत रूपमा नेपालका राजनीतिक शक्तिहरूलाई प्रभावमा पारेर नेपाल विरुद्धकै पाठ्य सामग्रीहरू पठन पाठन गर्ने गरी विद्यालयहरू निर्बाध सञ्चालन भइरहेको रहेछ। यद्यपि यो राजाकालबाट सुरु भएको पछिल्लो सरकारले पनि रोक्न नसकेको, अब प्रस्तावित ऐनमा त झन् अझ बढी उनीहरूलाई चाहिँ खुले आम सञ्चालन गर्न दिने गरेको जो व्यवस्था समेत रहेछ। यी सबैले बुझ्छन् यहाँ व्यथिति छ भनेर, राजनीतिक दलले बुझ्छ, समाजले बुझ्छ, समालोचक आलोचकहरूले बुझिरहेका छन्, तर पनि बोल्न सक्दैन, गर्न सक्दैन। बोल्यो गर्यो भनेदेखि सिध्याइदिन्छ, खुइल्याइदिन्छ, या भोलि कहीँ कतै सिफारिसमा परिँदैन कि छाँटिदिन्छ कि भन्ने त्यो त्रास बोक्छ नि मान्छे।
त्यो पनि एउटा हदसम्म जान्छ, एउटा लिमिटेसन त्यसले पार गर्यो भने फरक स्थिति आउँछ, त्यो सधैँ भइरहँदैन। एउटा स्थितिसम्म मात्रै। पञ्चायतको पनि त त्यही थियो नि, पञ्चायतको ज्यादती पनि एउटा सीमासम्म गयो, त्यसपछि अगाडि बढ्न सकेन। बहुदलको जहाँ राजा सर्वोपरि थिए बहुदलको 47 सालको संविधानमा, ती पनि त एउटा लिमिटेसनसम्म गयो, त्यसपछि त्यहाँबाट अगाडि बढ्न सकेनन्। अब अहिले गणतन्त्रात्मक व्यवस्था छ, विगतका संविधानभन्दा यो प्रगतिशीलै संविधान हो, त्यसमा विवाद भएन। तर जुन खालका गतिविधिहरू भइरहेछन् त्यो गलत छ। हिजो संविधान बनाउँदाखेरि प्रतिनिधिहरूले गलत गरेमा प्रत्यारोपणको व्यवस्था राख्नुपर्छ हामीले भने हौँ, रिकल गर्ने राइट हुनुपर्छ भन्ने ठुलो बहस भयो, त्यो बेला त्यो पनि भएन। अब अहिले पनि यो व्यवस्थाका बारेमा अब यसरी चल्दैन भनेर संसद बनायौँ। अब संसदले कति थोक गरोस्, संसद मन्त्री पनि हुनुपर्ने, त्यही मान्छे सरकारमा बस्नुपर्ने, त्यही मान्छेले राजनीतिक नियुक्तिमा उसले प्रभाव जमाउनु पर्ने। त्यति भएन भनेर त्यही मान्छेले तपाईँको अन्य धन्दा होइन, कहीँ चाहिने के भनेदेखि शरणार्थीको व्यवस्थापन, अन्य व्यवसायको व्यवस्थापन, अन्य भन्सार संसार आदि इत्यादिका व्यवस्थापन सबै उनीहरूलाई जिम्मा दिए जस्तो भएपछि त विकृति भयो नि।
अन्य धन्दा व्यवसाय पनि गर्नुपर्ने,
कमसेकम एक्जिक्युटिभलाई चाहिँ नि जनताले प्रत्यक्ष चुन्ने र उनले छुट्टै सरकार बनाउँछ र नीति बनाउने ठाउँ जसले बजेट पारित गर्छ, जसले महाभियोगका प्रस्तावहरू पारित गर्छ, जसले कानुन बनाउँछ, त्यो संस्थालाई जनताले चुन्ने र त्यतिको लागि सीमित राख्ने त्यसलाई त्यो संसद हुन्छ, पार्लियामेन्ट हुन्छ, त्यो राष्ट्रपतीय प्रणाली भनौँ न एक खालको हो, त्यस्तो किसिमको पनि ल्याउनुपर्छ। त्यसले चाहिँ हल गर्छ कि भन्ने पनि बहस नचले होइन। तर देखिन्छ सिन के भनेपछि यो लामो समयसम्म यो अगाडि जाने स्थिति देखिँदैन। अब यो अस्थिरतै अस्थिरतामा अगाडि बढ्यो। अर्कोतिर डरलाग्दो के आइरहेछ भने त्यत्रो आन्दोलन र युद्धपछि देशमा भइरहेको जुन समावेशी र समानुपातिको प्रिन्सिपलले बन्यो नि संविधान, संविधानको मूल कुरा हो त्यो। हिजो बहिष्कारमा परेको वर्गलाई त्यो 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 क्षेत्र, लैङ्गिक आदि इत्यादि तिनीहरूलाई समाहित गर्ने भनेर संविधान बन्यो। अहिले पछिल्लो चरणमा यो समानुपातिक निर्वाचन प्रणाली ठिक हुँदो रहन्छ, यसले गर्दाखेरि बहुमत पुगेन, दुई दलीय सिस्टम ल्याउनु पर्छ, सानसाना दलहरूले झन् भ्रष्टाचार बढ्यो, त्यसकारण यो समानुपातिक निर्वाचन प्रणाली हटाउनु पर्छ भन्ने कुरा पनि यो पनि गलत हो। त्यसमा त्यो
यसो पनि हुनसक्छ नि। त्यो समानुपातिक आरक्षणको व्यवस्था प्रत्यक्ष निर्वाचन मार्फतै सम्बोधन हुने अर्को विकल्प पनि त हुन सक्ला नि।
ठिक छ, त्यो छलफल होला, तर त्यसले त हिजो लामो समयसम्म बहिष्करणमा परेको वर्ग बल्ल अलिअलि आउँदैछ। अहिले लैङ्गिक रूपमा भन्नुहुन्छ भने पुरा त जस्तो पुरा त होइन, तर अहिले सरकारी अड्डाहरूमा, अदालतहरूमा, निकायहरूमा महिलाको तपाईँको सहभागिता बढिराखेको देखिन्छ, कलेजहरूमा बढिराखेको देखिन्छ।
निर्वाचनमै उनीहरूलाई कोटा छुट्याइदिए भएन र? अनि त्यो महिलाको लिङ्गको कुनै सङ्ख्या बढ्नुको खास अर्थ हुँदैन भनेर आर्जु राणालाई हेरेर निराशा व्यक्त गर्छन् नि। महिला हुनु उनी प्रधानमन्त्रीकै छाया सरकार भनौँ, शेरबहादुर देउवा हुँदाखेरि त्यत्रो शक्तिशाली महिलाले त्यो तहको चाहिँ घिनलाग्दा हरकतहरूमा उनको संलग्नता, आलोचना हुने स्थिति पनि हुँदो रहेछ नि।
यत्तिकैले त हुँदैन, गर्छन् नै। महिला हुँदैमा लैङ्गिक विभेदलाई अन्त गर्नेतिर लागिहाल्छ भन्न सकिन्न। प्रवृत्ति हो त्यो, अघि तपाईँले प्रवृत्ति भन्नु त प्रवृत्ति हो त्यो। पीडनमा परेका जनजाति होलान्, मधेसी होलान्, अरू क्षेत्रबाट पनि त्यसलाई माथि ल्याउनु पर्ने जुन खालको युद्ध र आन्दोलनको म्यान्डेट थियो त्यसलाई पूर्ण रूपमा लागू भइसकेको देखिन्न। तर केही हिजोका भन्दा अगाडि आएको देखिन्छ। हिजो जुन अवस्थामा हामी थियौँ त्यो अवस्थाभन्दा धेरै माथि आएको देखिन्छ। अहिले जनतामा चेतना छ, त्यो खालको विद्रोहको कुरा पनि आउँछन्, गर्छन्, आफूलाई मन नपरेका कुरा, तर यतिले पुग्दैन।
अब सर यो अलिकति
अहिले नेपालको मूल राजनीतिक समस्या भनेको नेपालको राजनीतिमा दलालहरूको वर्चस्व भएको छ। अबको संसदीय पार्टी भनेको
दलालहरूको वर्चस्व छ भनेर त पत्रकार पत्रकार भएन, मिडिया व्यवसायीको नाममा धन्दा गरिरहेको छ।
हो, सही हो, सही हो।
अब मेडिकल पेसा त्यो विशुद्ध सेवा भएन होइन, त्यो धन्दाका लागि चाहिँ खोलिएका बिचौलियाहरूको
सबै ठाउँमा बिचौलिया छन् र खास गरी नेपालको अर्थतन्त्र निश्चित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका दलालहरूको कब्जामा छ। त्यो चाहिँ त्यो छैन।
कब्जामा छ। अब सिरोहियाको पक्राउ भएको छ होइन, अनुसन्धान एक तरिकाले अगाडि बढिरहेको छ। थुन्सेको बहस चलिरहेकै दौरान चाहिँ उनी 81 बिमारी भएर प्रादेशिक अस्पताल भर्ना गरिएको थियो भन्ने चर्चा थियो। पछिल्लो समय प्रादेशिक अस्पतालले त उपचार गर्न नसक्ने रहेछ उनको भनेर अर्को निजी अस्पताल पुर्याइएको समाचार छ। के नेपालमा प्रादेशिक अस्पतालले पनि गर्न नसक्दो रहेछ है?
बनावटी हो भने त्यो गलत हो। साँच्चीकै बिरामी हो भने मानवीयता हुन्छ, अपराध गरेको मान्छेको पनि त बाँच्न पाउने अधिकार हुने भयो होइन, उसलाई उपचार त गरिनुपर्छ। तर यो त्यो त उनको अब त्यो प्रादेशिक अस्पताल हेर्नुहोस् हो, त्यो गलत हो, त्यो गलत हो।
प्रादेशिक अस्पतालले पनि उनको उपचार गर्न सकेन, अर्को निजीले चाहिँ सक्यो नि। सरकारले त्यसमा के जवाफ दिने?
आफ्नो आफ्नो नियन्त्रणमा रहेको बन्दीलाई सकभर सम्भव भएसम्म सरकारी अस्पतालमा उपचार गराउनु पर्ने हो र यदि सरकारी अस्पतालमा उपचार हुन नसक्ने छ भने त्यसलाई चाहिँ नि रिफर गरेर फेरि कहाँ छन् त्यो बारेमा अस्पतालहरू त्यहाँ चाहिँ नि पुर्याउनु तै पर्छ फेरि। किन
अब एउटा यसको जवाफ दिनुहोस् न। संविधानले नै स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत राखेको छ। कार्यपालिकाले पनि हामीले त देश विकासका लागि नागरिकका लागि धेरै गरेका छौँ भनेर पनि भन्छन्। यद्यपि तपाईँको त्यही क्षेत्रभित्रको सरकारी प्रादेशिक अस्पतालले उपचार गर्न नसक्ने र निजीमा जाने, अझ त्यो देशभित्रको निजीले पनि गर्न सक्दैन भनेर इन्डिया जाने, अनि यतिसम्म कि त्यो इन्डियन दूतावासबाट चाहिँ शर्तनामामा करारै गरेर देशविरुद्ध घात गर्न पनि तयार छु भनेर हस्ताक्षर गर्छन् अरे क्या।
हो विदेश
योसम्मको आरोपका बीच यी दृश्यहरू देखिन्छ।
मिडियाबाट आइरहेका छन् त्यस्ता कुराहरू। नेताहरू त्यो पनि सामान्य बिरामी हुँदाखेरि पनि त्यस्तै बिरामी अरू नेपाली नागरिक हुँदा नेपालका अस्पतालमा उपचार गर्नुपर्ने, त्यो पनि हिजो त्यही जनताको तहको मान्छे थियो। अहिले राज्यको ढुकुटी खाने हैसियतमा पुगेपछि ढुकुटी खर्च गरेर राज्यको कोष खर्च गरेर विदेशमा जाने जुन प्रवृत्ति छ त्यो बिल्कुल गलत छ, त्यो भर्सनायोग्य छ, त्यो गर्नु हुँदैन भन्ने नै हो। अब त्यो एउटा पार्ट हो, भ्रष्टाचारको नमुना हो, एउटा पार्ट हो। यस्तै किसिमका श्रृङ्खलाहरू भ्रष्टाचारका सबै क्षेत्रमा बस्यो भने आम जनतालाई असह्य हुन्छ, जनताको लागि एउटा विद्रोहको आधार यो बन्न सक्छ। अन्याय र अत्याचार हुँदै बढ्दै गयो भने त मान्छे विद्रोहमा उर्लन्छ।
गणतन्त्र नागरिक सर्वोच्चताको उच्चतम उपयोग गर्ने एउटा राजनीतिक व्यवस्था भनेर सामान्यतया बुझौँ न होइन तत्कालका लागि। अनि जनता जनता बराबरी भनिएको छ। संविधानले नै मौलिक हक अन्तर्गत यो जुन स्वास्थ्य क्षेत्रलाई राखेको छ, अनि उनीहरू कार्यपालिकामा पनि पुगेका छन् जसले संविधान बनाए र उनीहरू भन्छन् देशलाई, राष्ट्रलाई, जनताका लागि हामीले धेरै गर्यौँ भनेर तिनै नारा फलाकेर चुनाव पनि जित्छन्। फेरि तिनै राजनीतिज्ञहरू राज्य कोषको खर्चमा या विदेशी दूतावासको आशीर्वादमा विदेश उपचार गर्न जान्छन्। यो अपराध मात्रै हो कि नैतिक प्रश्न मात्रै उठाउन सक्ने एउटा घटनाका रूपमा लिने?
अब यो अपराध पनि हो, किनभने यो गलत हो। त्यसरी राज्य कोष खर्च गरेर जान हुँदैन। त्यसलाई पनि केही नियमन त गरेका छ, सरकारले गराएका निर्देशनहरू नीतिहरू छन्, त्यसको पालन नहुनु भनेको अपराध हो। त्यो राज्यको ढुकुटीमा लापरवाही गर्ने कुरा अपराध हो। नैतिकताको प्रश्न त हो, तर नेपालका राजनीति गर्ने मान्छेहरूसँग नैतिकताको न पनि छैन जस्तो लाग्छ यतिखेर। अर्को कुरा तपाईँले भन्नुभयो, नेपालको संसदीय व्यवस्था भनेकै संविधान र कानुनमा लेख्ने तर कार्यान्वयन नगर्ने व्यवस्थाको अर्को नाम हो नेपालको संसदीय राजनीतिक पद्धति, जुन कुरा अहिले भइरहेछ संविधानमा। एउटा ल अहिले भइरहेकै संविधानमा कमसेकम लागू गर न, केही हदसम्म त अगाडि बढ्थ्यो होला नि त, किनभने हिजोका भन्दा त प्रगतिशील संविधान हामीले भन्यौँ नि, तर संविधान पो प्रगतिशील त त्यसलाई कार्यान्वयन गर्ने निकाय त तपाईँको त अगाडि बढ्न सकेन, कार्यान्वयन त हुन सकेन नि त।
व्यक्तिमा
ल भन्नुहोस् त, कुन क्षेत्रमा कार्यान्वयन भएको छ? दलालको बिगबिगी छ। अस्पतालमा सामान्य नागरिक बिरामी हो भने कसरी उपचार गर्न सक्छ? ल भन्नुहोस्। स्कुलमा केटाकेटीहरू राम्रो विद्यालयमा पढाउँ भनेर सक्छ एउटा सामान्य परिवारको मान्छेले? विद्यालयमा कसरी पढाउन सक्छ? छोराछोरीलाई डक्टर बनाउनु के गर्नुपर्छ? पैसा भयो भने तपाईँको सन्तान डक्टर हुन्छ, पैसा भएन भने तपाईँको सन्तान डक्टर हुन सक्दैन। पैसा भयो भने तपाईँको सन्तान इन्जिनियर हुन सक्छ, पैसा भएन भने त्यो इन्जिनियर हुन सक्दैन। त्यो वकिल हुन सक्छ, तर गरिबको छोरो वकिल हुन सक्दैन।
त्यसमा गणतन्त्र आएछ त त्यसो भए?
हो, घर आँगनमा गणतन्त्र आएको अनुभूति जनताले गर्न सकेनन्, त्यो भनेको विडम्बना हो। त्यसैले त अहिले सबै क्षेत्रमा व्यथिति छ नि। तर यो व्यथितिलाई अगाडि भनौँ हुन नदिन, रोक्न र देशको राजनीतिलाई सही ढङ्गले अगाडि बढाउने हो भने अब चाहिँ फेरि यिनै राजनीतिक दलका नेताहरू जो छन्, जो असफल भइसकेका छन्, कुनै पनि संविधान अथवा कानुन अथवा अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस्, एकचोटि टेन्यर पुरा गर्यो भने त्यो अर्कोचोटि दुईचोटिसम्म हुन्छ राष्ट्र कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री। तर यहाँ त 6 महिना हुन्छ, फेरि अर्कोचोटि 6 महिना, त्यो त 6 महिनामा गएको, एक वर्षमा गएको प्रधानमन्त्रीको पद या कार्यकारीको पद असक्षम भएर गयो नि। सक्षम भए त उसले 5 वर्ष खान्थ्यो नि। असक्षम भएर जानुको मतलब उसको एउटा अर्को योग्यता बन्यो, अर्कोचोटि
होइन, असक्षम बनाउनेहरू पनि कुन सक्षमतामा थिए भन्ने पनि प्रश्न उठ्ला नि।
होइन। असक्षम बनाउने पनि 6 महिनाको लागि, 6 महिनाको लागि आफू जानको लागि बनाइएका हो, ऊ पनि त्यही 6 महिनामा बसिरहेछ नि। त्यस कारण सिस्टमको पालना भएन, कानुनको पालना छैन। र यो सिस्टमभित्र, यो संसदीय पद्धतिभित्र, यो संविधानभित्र नि सिस्टमको कानुनको परिपालन हुन्छ, कानुनको राज हुन्छ भन्नु बेकार कुरा हो, त्यो सम्भव छैन, हुनै सक्दैन।
सर, यो एउटै पात्र नेपालको इतिहासमा अलिकति फरक दृश्य प्रचण्डको प्रधानमन्त्रीत्व काल अनुमानै नगरिएका उच्च तहका भ्रष्टाचार प्रकरणहरू सतहमा पनि ल्याएको पनि देखिन्छ। अनि यसबिचमा चाहिँ त्यो खालको चुनौतीपूर्ण अवस्थामा सरकार 4 पटक लगभग 15-16 महिनाको बिचमा विश्वासको मत लिनुपर्ने गएको, यो कुनै संयोग मात्रै हो या अन्य खेलहरू पनि हुन सक्छन्?
अहिलेको त तपाईँको बाध्यता हो नि हो, के गर्नुहुन्छ, अरू के उपाय छ? जब साना साना दलहरू तेस्रो पार्टी सरकारको नेतृत्व गर्ने हुन्छ कहीँ, त्यो सामान्य कुरा हो। त्यो चौथो पार्टीको कुरा पनि त आयो नि अस्ति, आएन? चौथो पार्टीको होइन, अब त व्यक्तिलाई एउटा कुनै एउटा व्यक्ति तँ प्रधानमन्त्री भइदिए हामी त सकेनौँ भन्ने दिन पनि आयो भने यो संविधानको फेलरको स्थिति होइन, यी राजनीतिक पात्रहरू फेलरको स्थितिमा होइनन्। कसरी हुन्छ तेस्रो पार्टीको प्रमुख प्रधानमन्त्री? यी दुईटा पार्टी त प्याउ प्याउ गरेर कराउने मात्रै हुन्, के गर्छन्? सक्छन्? त्यो ठुलो पार्टीले के गरेर राखे? तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाएको छ, अझ छोड्ने भए छोड, मैले गरे जाने सक्छु भने जाने सके त हिजो गरिहाल्थेँ नि। ऊ पहिलो पार्टीमा हुनै सकेको छैन, सङ्ख्या मात्रै पहिलो पार्टी हो, सरकारमा बस्नु पर्दैन। किन नबस्या त उसो भए ठुलो पार्टी भएर? दोस्रो पार्टी भएर सरकारमा किन नबस्या त? किन तेस्रोलाई? अझ पहिलो दोस्रो तेस्रो मिलेर चौथोको कुरा पनि त भइरहेछ नि, अझ चौथोसम्म मिलेर अब कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउने स्थितिमा आउँदैछ। त के भएको यो? यो सफल राजनीतिक पद्धति हो यो?
यो विधि स्थापित भएन।
राजनीतिक चेतनै भएन।
नेपाली काङ्ग्रेसले पछिल्लो समय कैलाश सिरोहियाको पक्षमा किन लगातार वकालत गरिरहेको? यो संविधान कानुन विधि व्यवस्था बचाउनलाई हो या अन्य कुनै छायाभित्र कुनै छन् स्वार्थहरू?
उसले कसैको पक्षमा बोलेको मलाई कति लागेको छैन। उसले सरकारमा आफ्नो नेतृत्व नभएको तपाईँको आवेगको त्यो अभिव्यक्त हो। त्यो सरकारमा आफू बस्न नपाएको, सरकार नेतृत्व गर्न नपाएको तपाईँको रिसको र त्यो आवेगको अभिव्यक्त त्यो शैलीमा भयो। कुनै पात्रको बारेमा उसले चाहिँ धुन्दा नै डिफेन्स गर्ने अथवा विरोध गर्ने त्यो देखिरहेको छैन। त्यो त उनको तरिका हो। त्यो तरिका के हो भने आफू सरकारमा बस्न नसकेको, आफूले सरकारको नेतृत्व लिन नसकेको त्यो आवेगको अभिव्यक्ति त्यसरी भइराख्या मैले चाहिँ त्यसरी देख्छु। त्यहाँ अरू केही कुरा छैन। सरकारमा बस्न नसकेको, सरकार नेतृत्व गर्न नसकेको, ढङ्ग आफ्नो नहुने, आफ्नो हैसियत क्रिएट गर्न नसक्ने अनि अर्कोलाई रिस गरेर हुन्छ? ठुलो पार्टी हो, सरकार बनाउनु पर्दैन। अझ तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री नेतृत्व उसलाई दिने र ओर आएर भन्ने है छोड्छस् कि म तँलाई फालिदिउँ भन्ने, किन नफाले त? सके फाल्नु नि।
त्यसो भए गृहमन्त्रीले संसदमै भने नि, यद्यपि जनस्तरबाट पनि प्रश्न उठेका विषय भाउजू भन्ने गरिन्छ नि, देउवा पत्नी, भाउजूका छोरा जयवीरको पनि नाम आएको छ, टिकापुरको जग्गा प्रकरणको कुरा पनि आएको छ, भुटानी शरणार्थी प्रकरणको अडियोको कुरा पनि आएको छ, रोलेक्स घडीका विषय पनि छानबिन हुन्छ भन्ने सम्मका कुरा आएका छन्, बाख्राका कुरा पनि आएका छन्, बाल मन्दिरदेखि लिएर विभिन्न घटनाक्रमहरू छन्, तिमीहरू सबैलाई छोड्ने होइन भनेर गृहमन्त्रीले संसदमा बोले, यसको अर्थ त सरकार बोलेको हो नि, एउटा मन्त्रालय बोलेको हो नि, एउटा अनुसन्धान अधिकारीको नेतृत्व बोलेको हो नि। अब यो अनुसन्धान त गर्नै पर्ने कानुनी दबाब छ कि छैन गृहमन्त्री लामिछानेलाई?
हेर्नुहोस्, यी त कस्तो स्तरहीन कुरा गर्छन् भने देशको राजनीतिको बागडोर समातेका मान्छेहरूले, हामी केटाकेटीमा जब हामी गाई बस्तुहरू चराउन जङ्गलमा जान्थ्यौँ, दुईजना हाम्रो साथी साथीको झगडा पर्थ्यो। एउटाले भन्थ्यो तेरो कुरा अस्ति काँक्रा चोरेको कुरा भनिदिउँ भन्छ अर्काले, अर्काले तैँले पनि त नि फलानाको गहुँ खुवाएको थियो तेरो वस्तुले, म पनि भनिदिउँ भने जस्ता कुरा हुन्। यो कुनै स्तरका कुरा होइन, यो कुनै स्तरको कुरो हो। तेरो कुरा यसो भनिदिन्छु, मेरो कुरा देश बनाउँछु भन्ने अभिव्यक्ति हो त्यो, राष्ट्र निर्माण गर्छु भन्ने अभिव्यक्ति हो त्यो, त्यही हो। त्यस्तो अभिव्यक्तिले देश बन्छ, राष्ट्र बन्छ हो।
के चाहिँ गर्नु पर्थ्यो गृहमन्त्रीले त्यो नबोलेर
गृहमन्त्रीले प्रश्न उठ्यो भने खुर्को छोडिदिनु पर्थ्यो। जब उनको बारेमा सोध्नु पर्दैन त, उनको बारेमा प्रश्न त उठ्यो नि, ल ठिक छ, उनले के भनिरहेछ, म चाहिँ नि के भनेदेखि सहकारीको पैसा बुझे पनि छैन, त्यो रसिद ससिदको जुन फोटोकपी आयो त्यो चाहिँ गलत हो भन्ने कुरा टेलिभिजनबाट भन्ने ठाउँ हो, रेडियोबाट भन्ने हो, प्रधान गृहमन्त्रीको हैसियतले ठाउँ ठाउँ वक्तव्य दिने कुरा हो त्यो।
पदबाट?
त्यो कसले गर्छ त्यसको जजमेन्ट? आफूले खुल्ला गरिदिनु पर्थ्यो, छोड्नु पर्थ्यो, अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान गर्थ्यो, बयान लिन्थ्यो, बयानमा सबै कुरा भने भइगयो नि, यो गलत छ, यो यस्तो, यो यस्तो, मेरो सही कुरा यो भनेपछि त्यहाँबाट क्लिन चिट लिने त एउटा निकाय छ नि त, त्यसले निकाय दिनु पर्दैन, निकायले दिएकोलाई मान्नु पर्दैन। अनि चुप लागेर बसेर त्यत्रो प्रश्न उठिसक्यो, उठिसकेर बस्न पनि हुन्छ त, ल हुन्छ, नैतिकता भए,
एक तहका सर, अब एक तहका नेपाली नागरिकले के पनि भन्छन् भनेदेखि यो समयलाई बुद्धिमत्तापूर्ण तवरले अवलोकन गरौँ, भ्रष्ट नै रहेछ, सहकारी ठगमा संलग्नता नै रहेछ भने पनि रवि लामिछानेलाई भोलिका दिनमा सजाय गर्ने समय बाँकी छ। तर आज रवि लामिछानेलाई उपयोग गरेर, प्रयोग गरेर तमाम भ्रष्टहरूका विरुद्ध परिचालन गर्ने वातावरणको संरक्षण गरौँ, राष्ट्रको लागि यही फाइदाजनक छ पनि त भन्छन् नि।
त्यही त विडम्बना भयो, त्यही हो विडम्बना।
किन एउटा आरोपित मान्छेले अन्य भ्रष्टहरूका सम्बन्धमा कारवाही चलाउँदा राष्ट्रलाई घाटा हुन्छ?
त्यो पनि रोके, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मैले त चोरे चोरेँ, तिमीले पनि त चोरेका छौ, तिमीलाई केही नहुने मलाई पनि केही हुँदैन भन्ने तर्क हुन सक्दैन। त्यस कारणले गर्दा चाहिँ आफ्नो डिफेन्स, आफ्नो सुरक्षा गर्ने हो। आफूमाथि उठेका प्रश्नको जवाब नदिने, खालि तँमाथि पनि यस्तो प्रश्न उठेका छन्, तँ पनि चोर, तँ पनि ठग भन्ने कुरा गलत हो। त्यसरी हुन्छ।
त्यसो भएदेखि अहिले सिरोहियाको पक्राउ जो छ, भोलि अनुसन्धान पछाडि उनको संलग्नता देखियो या गल्ती देखियो भनेदेखि उनलाई हदैसम्मको सजाय दिलाउने काममा गृहमन्त्री या प्रचण्ड सरकारको साँच्चै सराहनायोग्य भूमिका भएछ र भाउजूहरूको संलग्नताका तमाम फाइलहरू खोलेर दण्डितै गरेर परिणामै दिएछन् भने त प्रशंसा गर्नै पर्ने होला नि। के के गर्ने?
प्रशंसा गर्ने काम हुनसक्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने यहाँ त आवेगमा, रिसमा, प्रतिशोधमा न कारवाहीहरू हुने भए अनि कसरी विश्वास गर्नुहोस् तपाईँ? ल भन्नुहोस् त, म सरकारमा सत्तामा आयो भने फलानालाई कारवाही गर्छु, फलाना मदेखि एकदम रिस उठेका मान्छे हो भनेर गरिरहेछन्, त्यो गलत कुरा होइन। कानुन त कानुन छँदैछ त नि, जसको बारेमा पनि प्रश्न उठेपछि क्षम्य कसैलाई हुँदैन। राष्ट्रपतिले गलत गर्यो भने क्षम्य हुन्छ र? राष्ट्रपतिलाई पनि कारवाही गर्न सक्ने केही न केही त ठाउँ छ नि त, खोल्छ नि त। देशको हेड अफ the state राष्ट्रपति पद होइन।
खै राष्ट्रपतिले अस्ति उपचार खर्च म लिन्न भनेर विज्ञप्ति जारी गरे, पछाडि चाहिँ नि बोराभरि पैसा लिएर गए अरे भन्ने सम्मको आलोचना भयो।
नैतिकताको प्रश्न, नैतिकताको प्रश्न, त्यो नैतिकताको प्रश्न हो। तर राष्ट्रपतिले राष्ट्रको लागि घात गरे, गलत कुरा आयो भने उनलाई त पदबाट फाल्न सक्ने त कानुनमा छ नि।
त्यसो नैतिकहीन मान्छेले राष्ट्रको नेतृत्व गर्न मिल्छ?
नैतिक हिँड्ने चाहिँ नभनौँ, नैतिकताको उनले चाहिँ नि पालना गर्नु पर्थ्यो। त्यो मौकामा, ऐन मौकामा कहिले प्रश्न उठ्ला, अहिले त्यति चाहिँ भन्न हालौँ।
त्यति नभनौँ, तल झरेर, तर गरिमा चाहिँ कायम गर्न सकेनन्।
तल र माथि पनि होइन, तल पनि नजाउँ माथि पनि नजाउँ, ठिक ठाउँमै बसौँ। तर राष्ट्रपतिले भन्दाखेरि त्यसो भन्ने, त्यसो गरेनन् भन्ने जन्ने कुरो जुन आछ त्यो बिस्तारै बिस्तारै आउँदै गर्छ, आउँदै गर्छ, मान्छेले सही मूल्याङ्कन गर्छन्। त्यो राष्ट्रपति पद पनि सधैँ भइरहने पद होइन, जनताले चुन्ने नै पद हो। त्यस कारण राष्ट्रपतिलाई बनाउनेहरू पनि जनताले चुनेका प्रतिनिधिहरू हुन्। त्यस कारण अब
राष्ट्रपतिले गरिमा कायम गर्न सकेनन् भनेर चाहिँ नेपाली जनताले चिन्तित हुनुपर्ने अवस्था चाहिँ त्यसले सिर्जना गर्यो कि गरेन?
होइन, राष्ट्रपति जुन खालको अहिले हामीले सेरेमोनियल राष्ट्रपति भन्यौँ, राष्ट्रपतिले पनि आफ्नो सिमानाभित्र नरहेको त हामीलाई विगतदेखि नै थाहा भयो नि त। स्वयं अहिलेका पूर्व राष्ट्रपतिले भने नि, मैले त्यो बेला सरकारले गरेको निर्णय खुरुक्क सही गर्नु पर्थ्यो, तर नगरिकन सरकारको निर्णय उल्ट्याइदिएँ भनेर भने होइन नि त कटुवालको प्रकरणमा, होइन भनेपछि भनेन है, त्यो त आयो बाहिर।
रामवरणले त अब त्यो
त्यसपछि पनि अरू त्यसपछिका राष्ट्रपतिले पनि आफू सम्बद्ध राजनीतिक दल आयो भने एउटा व्यवहार, अर्को आयो भने अर्को व्यवहार नगरेको हो र? त्यो स्वाभाविक छ। अहिले पनि कुनै राजनीतिक दलका मान्छे राष्ट्रपति भएका छन्, आफू सम्बद्ध भएको राजनीतिक दल र अरू दलहरू आयो भनेपछि कहीँ न कहीँ निष्पक्ष गर्छु भन्दा भन्दै पनि कहीँ न कहीँ फुत्किहाल्छ। यस्तै हो, अब के गर्ने, हामीले त्यस्तै बनाएको छौँ त गरौँ के, बनाउने एउटा बनायौँ, अब अर्को खोजेर भएन के, मान्नु पर्यो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जहाँ जाँदा केही यहाँका चाहिँ भन्न बाँकी यी विषयवस्तुमा केही छन्?
केही छैन। धन्यवाद सुबोधजी, धन्यवाद।